अब यो विश्वको इतिहास भन्नेमा चाहिँ तपाईहरुलाई म अलिकति केही कुराहरू चाहिँ बताउँछु। अब होइन, विश्वको इतिहास भन्ने अर्कै टपिक हो। मैले तपाईहरुलाई त्यो टपिक 3 दिन बताएँ। अब त्यो टपिक सकियो। अब तपाईलाई त्यसमा कुनै कुरा पढेको मैले दिएको नोटमा यस्तो उस्तो लाग्यो भनेपछि मलाई सोध्नु भयो हुन्छ है। र तपाईलाई चाहिँ यो कुरामा यस्तो रहेछ, मैले यस्तो पढेको थिएँ, फलाना ठाउँमा यस्तो छ भन्नुभयो भने म त्यसलाई एकदम अप्रिसिएट गर्छु। तर यो मास्टरले जानेको रहेछ कि रहेनछ भन्ने गरी त्यस्तो जिस्किने तरिकाले अहिलेका धेरै मान्छेहरूमा त्यो ट्रेन्ड हुन्छ। त्यस्तो नगरिकन तपाईँलाई यो विषयमा डिटेलमा जान्न मन लागेको थियो अथवा यो ठाउँमा मैले यस्तो पढेको थिएँ, यो सरले यस्तो लेखेछ, लेख्दा मिस्टेक भएको हो कि अथवा कुनै अर्को स्रोतमा यस्तो छ भन्ने चाहिँ त्यस्तो भयो भने तपाईँले मलाई सोध्नुभयो हुन्छ। म तपाईँलाई मेरो क्लास सकिने बेलामा त्यो कहाँ सोध्ने भन्ने कुरा, कहाँ छलफल गर्न सक्नुहुन्छ मैले भन्ने चाहिँ कुरा बताइदिन्छु। र अहिले चाहिँ म तपाईँहरूलाई अब यो विश्वको इतिहास भन्ने बताउँछु है। तपाईँलाई त्यो 2 दिनको क्लास हो, मैले तपाईँहरूलाई करिब करिब 3 दिनै पढाएँ, अब त्योभन्दा बढी चाहिँ हुँदैन। विश्वको इतिहास भन्ने कुरा चाहिँ तपाईँलाई धेरैजनाले निजामती सेवा पढ्नेले त भनेको यता सबैले नै पढ्नु परिहाल्छ। निजामती सेवा पढ्नेदेखि बाहेकका साथीहरूले चाहिँ अब तपाईँ के पढ्दै हुनुहुन्छ भन्ने कुरा हो। यो जीके सबैभन्दा धेरै पढ्नुपर्ने भनेको शाखा अधिकृत पढ्ने साथीहरूले हो र मैले उहाँहरूकै सिलेबसमा आधारित भएर बनाइदिएको छु यो कुराहरू। त्यही भएर अरू पढ्ने साथीहरूलाई पनि यो चाहिँ कम आफ्नो सिलेबसभन्दा ज्यादा नै हुन्छ। हो ल, म हेर्छु।
सर, यहाँ निजामती पढ्ने बाहेक अरू कोही पनि हुनुहुन्न। यो त्यस्तो होइन, यो ऊ निजामतीको मात्र हो यो क्लास।
ए ल ल, त्यसो भए तपाईँहरूले विश्वको इतिहास पढ्नै पर्छ। अब म तपाईँहरूलाई चाहिँ यो विश्वको इतिहासको बारेमा बताइदिन्छु। हेर्नुहोस्, यो इतिहास भन्ने कुरालाई चाहिँ विभिन्न तरिकाले मान्छेले बाँडेका छन्। इतिहासमा चाहिँ मान्छेले धेरै तरिकाले यसलाई बाँड्छन् र त्यसमध्ये एउटा तरिका के छ भन्नुहुन्छ भनेपछि यो बाँड्ने चाहिँ यो चाहिँ अहिले पछिल्लो समयका विद्वानहरूले भन्ने तरिका हो। यसलाई चाहिँ मान्छेले 3 किसिमको आन्दोलन भयो अरे। अहिलेसम्म हामी मान्छे चाहिँ यस्तो बन्नको लागि 3 किसिमको आन्दोलन भए, 3 किसिमको विकास भयो, अनि त्यसपछि हामी यस्तो स्वरूपमा आइसक्यो भन्ने उनीहरूको भनाइ छ। ती 3 किसिमका आन्दोलन चाहिँ भनेको चाहिँ के के हुन् रे भन्नुहुन्छ भने एउटा चाहिँ यो कग्निटिभ रिभोल्युसन भनिन्छ, यो चेतनाको विकास हुने आन्दोलन भनेको मान्छेले चाहिँ सोध्छन् जनावरभन्दा मान्छे कसरी फरक हुन्छन् भन्ने कुरा चाहिँ यो आन्दोलनबाट अथवा यो परिवर्तनबाट। आन्दोलन भनेर चाहिँ ढुङ्गामुढा गर्ने होइन कि यो बेला मान्छेलाई यो एक्सिडेन्टल्ली चाहिँ यो कुरा मान्छेमा विकास भयो, अरू जनावरहरूमा विकास भएन, मान्छेमा विकास भयो भन्ने हो। यो कग्निटिभ रिभोल्युसन भनेको चाहिँ नि कग्निसन, मान्छेको कग्निटिभ एबिलिटी हुन्छ भन्छ नि, कग्निटिभ एबिलिटी हो, त्यही भनेको यो चाहिँ। त्यो चाहिँ मान्छेको 70,000देखि 30,000 वर्ष पहिले विकास भयो अरे। यो अवधिमा मान्छेले यस्ता कुपी बत्ती बनाउने, ढुङ्गाको तिरसिर बनाउने, के के गर्ने है, के ढुङ्गा होइन है, यो डुङ्गा हो, डुङ्गा, पानी जहाज डुङ्गा बनाउने, तीर बनाउने, कुपी बत्ती बनाउने जस्ता कुरा विकास गरिसकेका थिए अरे। त्यसपछि 10-12 हजार, यो चाहिँ अलिकति मैले तपाईँलाई संक्षेपमा बताइदिएको। कृषि क्रान्ति भनेको चाहिँ नि 10-12 हजार वर्ष पहिला भयो। यो कृषि क्रान्ति भनेको 10-12 हजार वर्ष पहिला हुँदाखेरि चाहिँ के भएछ भन्नुहुन्छ भने के फाइदा भएछ त भन्दा कग्निटिभ रिभोल्युसन भएपछि मान्छेले सोच्न सक्ने भए, सम्झिन सक्ने भए भनेको अरूले सम्झिन सक्दैनन्, गाईबस्तुले सम्झिन सक्दैनन्, अथवा सम्झेको कुरा पनि तपाईँको कम्युनिकेसन गर्न सक्दैनन्, मान्छेले सक्छन् भनेको चाहिँ त्यही 30,000देखि 70,000 वर्ष पहिले भएछ भनेको। र यो कृषि क्रान्ति भन्ने चाहिँ 10-12 हजार वर्ष पहिले भयो। यो कृषि क्रान्तिले चाहिँ के गरेछ भन्नुहुन्छ भने मान्छेहरूलाई पारिवारिक संरचनामा बस्न मिल्ने बनाएछ भनेको चाहिँ पहिला चाहिँ मान्छेहरू अहिलेको जस्तो घर परिवार, कसको छोराछोरी को, कसको कुपी बत्ती भनेको पहिला पहिला मट्टीतेल हालेर चाहिँ मान्छेहरू हामी सानो हुँदा पढ्नु पर्थ्यो, हो त्यही हो कुपी बत्ती भनेको। बिजुली बत्ती भन्दा अर्को मट्टीतेल हाल्ने, त्यसपछि त्यसमा एउटा कपडाको धागो बनाउने, आगो बाल्ने हो। र यो कृषि क्रान्तिले चाहिँ अहिलेको जस्तो पारिवारिक संरचना बन्यो भनेको चाहिँ कसको छोराछोरी को हुने, कसको श्रीमती को हुने, कसको श्रीमान को हुने भन्ने कुरा चाहिँ त्योभन्दा पहिला 10-12 हजार वर्षभन्दा पहिला चाहिँ रहेनछ यो कुरा।
10-12 हजार वर्ष पहिला चाहिँ यो कुराको विकास भएको रहेछ कि कसको परिवारमा को को हुने, कसको श्रीमान है, परिवार भनेको यो बालबच्चा भन्दा पनि श्रीमान श्रीमती चाहिँ कसको को हुने र कसको बच्चा को हुने भन्ने पनि त्योभन्दा पहिला चाहिँ थाहा हुन्थेन अरे। कसको बच्चा को को भन्ने कुरै थाहा हुन्थेन, अहिले चाहिँ थाहा हुन्छ भन्छन्। त्यसरी चाहिँ यो पारिवारिक संरचनाको सुरुवात कृषि क्रान्तिले गरेछ। यो चाहिँ कसरी भएको भन्ने कुरा म तपाईँहरूलाई बताइदिन्छु। पारिवारिक संरचना चाहिँ कसरी भयो भन्नुहुन्छ भने पहिला मान्छे घुमन्ते फिरन्ते थिए, बाँदरहरू जस्तै चिम्पान्जी। हाम्रो सबैभन्दा क्लोजेस्ट लिभिङ रिलेटिभ चाहिँ चिम्पान्जी हो। चिम्पान्जी र हाम्रो 98% डिएनए मिल्छ भन्छन् वैज्ञानिकहरूले। हो, त्यसै गरी हामी पनि तिनीहरू जस्तै जुन जङ्गलमा घुम्दै डुल्दै हिँड्दाखेरि चाहिँ कहीँ कहीँ पुगेपछि चाहिँ त्यो फलफुल धेरै भएको ठाउँमा, अलिकति उत्पादन ज्यादा भएको ठाउँमा मान्छेहरू लामो समय बस्न थाले। त्यहाँ बसेपछि चाहिँ त्यहीँ केही रोप्ने ओर्ने त्यो डोमेस्टिकेसन भयो, विभिन्न बिरुवाहरूको, तरकारीहरू, फलफुलहरूको, त्यस अन्नहरूको। त्यसपछि त्यो डोमेस्टिकेसन गरिसकेपछि मान्छेलाई त्यहीँ बस्न, नदी किनारमा बस्न, नदी किनारको सभ्यता सभ्यता भनिन्छ। हो, त्यही नदी किनारको सभ्यतामा बस्न त्यहाँ फाइदा भएको हुनाले मान्छे एक ठाउँमा बस्न थाले। त्यसपछि मान्छे चाहिँ त्यहाँ बसेपछि यो आफूले रोपेको बिरुवा, आफूले बनाएको चाहिँ नि संरचना यो आफ्नै मान्छेलाई होस्, आफैबाट जन्मेको बच्चालाई होस् भन्ने भएपछि चाहिँ मान्छेले यसरी श्रीमान श्रीमती बच्चा बच्ची भन्ने परिवार चाहिँ त्यसरी सुरु भएको भनिन्छ। र पछि चाहिँ औद्योगिक क्रान्ति भयो। यो औद्योगिक क्रान्ति चाहिँ 500 वर्षतिर, 500 वर्ष अगाडिदेखि भएको भनिन्छ है, 1760देखि 1840। यो डेट चाहिँ तपाईँलाई सोध्छ है, औद्योगिक क्रान्तिको डेट कहिले भएको हो भन्ने कुरा चाहिँ यो डेट चाहिँ तपाईँलाई सोध्छ, यो डेट चाहिँ तपाईँलाई सोध्छ। यो चाहिँ तपाईँले लेखेर जसरी भए पनि जान्नु पर्यो। त्यसपछि हाल चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सको क्रान्ति हुँदैछ भन्ने यो चाहिँ मैले तपाईँलाई एकदम भेगमा बताइदिएको। यो चाहिँ अहिले सबै चाहिँ तपाईँले यो जिकेको किताबमा चाहिँ पढ्न सक्नुहुन्न। यो इतिहासकै भनेको चाहिँ स्कलरहरूले आफ्नो तरिकाले व्याख्या गरेका कुराहरू हुन्छन् यस्ता कुरा चाहिँ। यो चाहिँ तपाईँले जिकेका किताबमा सबैतिर चाहिँ यो कुरा यो हो, यस्तो हो भन्ने कुरा चाहिँ ठ्याक्कै नभेट्न सकिन्छ। अब यो चाहिँ भनेको के रहेछ भन्नुहुन्छ भन्दाखेरि इतिहासका पिता भनेर हामी हेरोडोटस भन्ने मान्छेलाई भन्छौँ। यो सबैहरू सबैजनालाई थाहा छँदैछ। यो आधुनिक इतिहासका पिता भने चाहिँ बिशप विलियम स्टब्स भन्ने मान्छेलाई भन्छौँ है। र वैज्ञानिक इतिहासका पिता भनेको चाहिँ नि लियोपोल्डे भोन रान्के भन्ने मान्छे छन्। म तपाईँलाई यति मध्येमा यो हेरोडोटस भन्ने मान्छेलाई किन इतिहासका पिता भनिन्छ भन्ने कुरा बताइदिन्छु। यो हेरोडोटसलाई इतिहासका पिता भन्नुको कारण चाहिँ, यो इतिहासका पिता भन्नुको कारण चाहिँ यो हेरोडोटसले चाहिँ त्यो बेलामा परापूर्वकालमा यही ग्रिस र चाहिँ तपाईँको पर्सियाको बिचमा एउटा युद्ध भएको रहेछ। त्यो युद्धको बारेमा चाहिँ यिनले लेखेका रहेछन्। त्यो युद्धको बारेमा यिनले लेखेका रहेछन् र त्यही पछि चाहिँ त्यो युद्धको बारेमा यिनले लेखिसकेपछि त्यो रेकर्ड रह्यो। हो, त्यसरी रेकर्ड रहेपछि यिनलाई चाहिँ इतिहासका पिता भन्न थालिएछ। त्यो चाहिँ तपाईँले लेख्दा पनि हुन्छ। हेरोडोटसलाई इतिहासको पिता किन भनिँदो रहेछ भन्नुहुन्छ भने यिनले चाहिँ ग्रिस र पर्सियाको बिचमा एउटा युद्ध भएको रहेछ, त्यो युद्धको बारेमा चाहिँ यिनले लेखेछन्। त्यो लेखिसकेपछि चाहिँ त्यसको रेकर्ड रह्यो। त्यो रेकर्ड रहिसकेपछि चाहिँ यिनलाई चाहिँ इतिहासका पिता भनेर भनिँदो रहेछ। र यो इतिहास हिस्ट्री भन्ने शब्द चाहिँ युनानी भाषाको हिस्टोरिया भन्ने शब्दबाट आएको हो है, हिस्टोरिया भन्ने शब्दबाट आएको रहेछ। अब यो त भयो उनीहरूको कुरा, पश्चिमाहरूको कुरा। हाम्रो कुरामा चाहिँ के छ त भनेर चाहिँ भन्दाखेरि हाम्रो कुरामा चाहिँ इतिहास भन्ने कुरा चाहिँ अथर्ववेदमा प्रयोग भएको छ, अथर्ववेदमा प्रयोग भएको छ। र इतिहासको बत्ती भनेर ग्रिसलाई चिनिन्छ, तपाईँलाई थाहा छँदैछ, थाहा छैन भने पनि अब थाहा पाउनु पर्यो तपाईँहरूले। अर्को दोस्रो कुरा चाहिँ तपाईँले यहाँ के जान्नुपर्छ भन्नुहुन्छ भने कतिपय साथीहरूलाई थाहा छ, कतिपय साथीहरूलाई थाहा छैन र कतिपय किताब लेख्ने सर म्याडमहरूलाई पनि थाहा नभएर चाहिँ तपाईँहरूलाई अझ कन्फ्युज गराइदिनुहुन्छ। यो ग्रिस र युनान भनेको चाहिँ एउटै देश हो है। ग्रिस भन्नु र युनान भन्नु चाहिँ एउटै कुरा हो। अङ्ग्रेजीमा ग्रिस, नेपालीमा युनान। यो विषय चाहिँ तपाईँहरूलाई जताततै मैले यसो हेर्छु त्यो किताबतिर पनि छारष्ट गरिदिएका हुन्छन्, त्यो चाहिँ तपाईँहरू अङ्ग्रेजीमा ग्रिस, नेपालीमा युनान भन्ने चाहिँ एउटै ठाउँ हो, एउटै देश हो। तपाईँले ग्रिकको सभ्यता भन्नु र युनानको सभ्यता भन्नु एउटै कुरा हो, ग्रिस भन्नु र युनान भन्नु एउटै कुरा हो। अघि मैले तपाईँलाई चाहिँ इतिहासलाई तीन भागमा, चार भागमा बाँडेको थिएँ होइन? कग्निटिभ रिभोल्युसनसम्मको इतिहास, अनि कृषि क्रान्तिको इतिहास, औद्योगिक क्रान्तिको इतिहास र चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको इतिहास भनेर। तर अहिले चाहिँ सामान्यतया इतिहासलाई विज्ञहरूले पाँच भागमा बाँड्छन् र यो पाँच भागमा बाँड्ने इतिहासलाई पनि यति चाहिँ तपाईँको प्रागैतिहासिक युग, प्राचीन युग है, त्यसपछि है फादर अफ साइन्टिफिक हिस्ट्री भन्ने यहाँ मैले जे लेखेको छु त्यही नै तपाईँलाई अहिले मैले पढ्न अनुरोध गर्छु। बरु तपाईँले चाहिँ के चाहिँ छ भन्नुहुन्छ भने तपाईँले कतै कतै आधुनिक इतिहासका पिता भन्ने मान्छेमा पनि यसकै नाम चाहिँ देख्न चाहिँ सक्नुहुन्छ है। अब मैले तपाईँलाई अघि नै पनि विनम्र अनुरोध गरिसकेकै छु कि मेरो तरिका यो हो, मैले यो तपाईँलाई आधिकारिकै बताउन खोज्छु भनेर। अब यसमा चाहिँ अर्को के रहेछ भन्नुहुन्छ भन्दाखेरि यो प्रागैतिहासिक युग भनेको चाहिँ तपाईँको के रहेछ भन्नुहुन्छ भने प्रागैतिहासिक युग भनेको चाहिँ मान्छेहरू पृथ्वीमा आइसकेपछि अथवा यो चाहिँ नि लेखन कार्य सुरु हुनुभन्दा अगाडिसम्मको युगलाई चाहिँ हामी प्रागैतिहासिक युग भनेर भन्दो रहेछौँ। र यसरी प्रागैतिहासिक युगमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने मान्छेले आगोको प्रयोग गर्न मात्रै सिकेका थिए है त्यो बेला, त्यहाँभन्दा अरू केही सिकेनन् भन्ने हो। आगोको प्रयोग गर्न मात्रै सिके भन्ने हो। र यसलाई चाहिँ नवपाषाण र पूर्वपाषाण भनेर बाँडिँदो रहेछ। त्यसपछि अर्को हुँदो रहेछ प्राचीन युग। यो प्राचीन युग भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने यो रोमन साम्राज्य, तपाईँले पश्चिमी रोमन साम्राज्यको पतन, रोमन साम्राज्यको पतन भन्ने सुन्नुहुन्छ। यो रोमन साम्राज्यको पतन भनेको चाहिँ पश्चिमी रोमन साम्राज्यको पतन हो। रोमन साम्राज्य भनेको पश्चिमी रोमन साम्राज्य हो, तपाईँले त्यो बुझ्नु पर्यो। त्योभन्दा अगाडिसम्मको युगलाई चाहिँ हामी के भन्दो रहेछौँ त भन्नुहुन्छ भन्दाखेरि यो प्राचीन युग भनेर भन्दो रहेछौँ। र तपाईँले अर्को के पनि जाने हुन्छ भन्दाखेरि यी यहाँसम्मको लागि प्राचीनभन्दा अगाडिकालाई प्राचीन युग भनेर पढ्दा पनि हुन्छ। त्यसपछि मध्यकालीन युग भनेको चाहिँ 476 भन्दा पछि अथवा 500 देखि त्योभन्दा पछि पुनर्जागरण कालसम्मको अवधिलाई चाहिँ हामी मध्यकालीन युग भनेर भन्छौँ है। प्राचीन काल भनेको 476 सम्म भएछ। 476मा के भएछ? रोमन साम्राज्यको पतन भएछ। रोमन साम्राज्यको पतन भएपछि चाहिँ मध्यकालीन युग सुरु भएछ। मध्यकालीन युग कहिले सकिएछ भन्दाखेरि चाहिँ युरोपमा पुनर्जागरण भएसम्म चलेछ। पुनर्जागरण सकिएसँगै मध्यकालीन युग पनि सकिएछ। यो मध्यकालीन युग चाहिँ पुनर्जागरण कालसँगै भएको रहेछ। र त्यसपछि चाहिँ सर म हजुरलाई एकैछिन पछि फोन गर्छु ल। हो। के भएछ भन्नुहुन्छ भन्दाखेरि पुनर्जागरण काल सकिएसँगै चाहिँ मध्यकाल पनि सकिएछ। त्यो तपाईँ ढुक्क कन्फर्म हुनुहोस् है। पुनर्जागरण भनेको के हो, रिनेसा भन्ने कुरा म तपाईँलाई पछि बताइदिन्छु। अहिले चाहिँ तपाईँले पाँचवटा काल कहिले कहिले मात्र रहेछन् भन्ने कुरा जान्नुहोला। र आधुनिक युग भनेको पुनर्जागरण युग अन्त्य भएसँगै आधुनिक युग सुरु भएछ। पुनर्जागरण भनेको 13औँदेखि 16औँ शताब्दीसम्म चलेको आन्दोलन हो पुनर्जागरण। र हाल अहिले जुन चलिराखिरहेछ यसलाई चाहिँ हामी समकालीन युग भनेर भन्छौँ। तर तपाईँले जान्नका लागि प्राचीनकाल, मध्यकाल र आधुनिक काल भन्ने मात्रै जान्दा पनि हुन्छ। त्यो चाहिँ तपाईँले रोमन साम्राज्यको पतन भन्ने शब्द जान्नु पर्यो है। रोमन साम्राज्यको पतनभन्दा अगाडिलाई चाहिँ हामी प्राचीनकाल भन्दो रहेछौँ। रोमन साम्राज्यको पतनदेखि तपाईँको चाहिँ यो के अरे पुनर्जागरणको अन्त्यसम्मको अवधिलाई चाहिँ हामी मध्यकाल भन्दो रहेछौँ। र पुनर्जागरणको अन्त्य भएपछिको अवधिलाई चाहिँ हामी आधुनिक काल भनेर भन्दो रहेछौँ। त्यसरी तपाईँले विश्वको इतिहासलाई तीन भागमा मात्र बाँडेर पनि अध्ययन गर्न चाहिँ सक्नुहुन्छ।
यहाँ हामीले 5 भागमा पनि बाँडियो, तर 3 भागमा मात्र बाँड्न पनि सक्नुहुन्छ तपाईँले। त्यो चाहिँ नि प्राग ऐतिहासिक युग र प्राचीन युगलाई एकै ठाउँ राख्ने, आधुनिक युग र समकालीन युगलाई एकै ठाउँ राख्ने, त्यसरी पनि हेर्न चाहिँ सक्नुहुन्छ। अब चाहिँ यहाँदेखि चाहिँ तपाईँलाई लोकसेवा आयोगले सोध्ने क्वेसनहरू हुन्छन्। यो सभ्यताहरू भनेको चाहिँ मान्छेले चाहिँ के के चालचलन विकास गरे त? अघि हामीले भन्यो कि नदी किनारमा मान्छेहरू बस्न थाले, नदी किनारमा बस्दै गएपछि चाहिँ मान्छेहरूले चाहिँ विभिन्न किसिमका संस्कारहरू विकास गर्दै गए। त्यसरी विभिन्न किसिमका संस्कारहरू विकास गर्दै जाँदाखेरि चाहिँ कहाँ कहाँ बसेका मान्छेहरूले के के खालको संस्कार विकास गरेछन्, तिनीहरूबाट आजसम्म मान्छेहरूलाई विकास हुनलाई के फाइदा पुगेछ भन्ने कुराहरूलाई चाहिँ हामी मानव सभ्यता भनेर भन्छौँ। यी मानव सभ्यता जति सबै कुनै न कुनै नदी किनारमै विकास भएका छन्। यसरी यो मानव सभ्यतामा चाहिँ म तपाईँलाई तिनवटा मानव सभ्यता चाहिँ डिटेलमा बताइदिन्छु र त्योभन्दा अरू मानव सभ्यताको चाहिँ थोरै कुराहरू बताइदिन्छु। सबैभन्दा ठुलो मानव सभ्यताको विकास भनेको चाहिँ नै यो मेसोपोटामियाको सभ्यता हो। सबैभन्दा चर्चित, पुरानो र लामो समयसम्म चलेको, धेरै कुराहरू विकास भएको भन्ने चाहिँ यही मेसोपोटामियाको सभ्यता हो। यो मेसोपोटामियाको सभ्यता भनेको चाहिँ नि अहिले चाहिँ यो इराकमा पर्छ है। इराकमा मात्रै चाहिँ पर्दैन, तर इराकमा धेरै जसो भाग चाहिँ मेसोपोटामियाको सभ्यताको इराकमा पर्छ। अहिले तपाईँलाई क्वेसन सोधेको छ यो कहाँ पर्छ मेसोपोटामिया अहिले भनेर, इराकमा पर्छ भन्ने हो। त्यस्तो ट्याक्कै क्वेसन आयो भने चाहिँ इराकमा पर्छ, कुन कुन देशमा पर्छ भन्ने आयो भने चाहिँ यहाँ छ। र यो मेसोपोटामियाको सभ्यता मैले यहाँ संसारको पुरानो मध्येको एक हो भनेर लेखिरहेको छु, तर तपाईँलाई सबैभन्दा पुरानो कुन हो भन्ने क्वेसन आयो भने यही हो, मेसोपोटामियाको सभ्यता हो है। यहाँ चाहिँ मैले पुरानो मध्येको एउटा हो भनेर लेखिरहेको छु, तर सबैभन्दा पुरानो कुन हो भन्ने क्वेसन आयो भने पनि यही हो, मेसोपोटामियाको सभ्यता। के छ भन्नुहुन्छ भने यो मेसोपोटामियाको सभ्यता चाहिँ ईसा पूर्व 6500 देखि 3500 वर्ष पहिले विकास भएको सभ्यता हो। होइन है, मिश्रको सभ्यता र त्यो अर्कै अर्कै हो। र यसमा चाहिँ के रहेछ भन्नुहुन्छ भन्दाखेरि चाहिँ 6500 देखि 3500 भनेको छ। र यो सभ्यताको चाहिँ विकास चाहिँ 3500 वर्ष पूर्व भइसकेको थियो, ईसा पूर्वको 3500 वर्ष पूर्व भइसकेको थियो। तर यो सभ्यता चल्दै चल्दै आएर चाहिँ तपाईँको 500 वर्ष, ईसा पूर्वको 500 सम्म चलेको थियो। यो सभ्यता एकदमै लामो समय चलेको छ, एकदमै व्यापक सभ्यता छ। यसमा चारवटा सभ्यता जोडिएका छन्। तपाईँले मेसोपोटामियाको सभ्यतालाई चाहिँ सुमेरियन, बेबिलोनियन, अस्मिरियन र चाल्डियन गरी चारवटा चाहिँ नि जनजातिले यो योगदान दिएको हुनाले यी चारवटा सभ्यताको समष्टि रूप नै मेसोपोटामियाको सभ्यता हो। बुझ्नुभयो त? यो मेसोपोटामियाको सभ्यता भनेको चाहिँ नि सुमेरियनहरूको सभ्यता हो रहेछ। यहाँ 6500 वर्षदेखि 3500 वर्ष भन्ने छ यो चाहिँ। तर यो मैले तपाईँलाई भनिहालेँ कि यसको अन्तिम राजा सकिने बेलासम्म चाहिँ यो 500 वर्षसम्म थियो क्या, ईसापूर्व 500 वर्ष। कोही ईसापूर्व भनेकै नबुझ्ने मान्छे कोही हुनुहुन्छ तपाईँहरूमध्ये भन्नु त, लेख्नु त कोही हुनुहुन्छ भने म छु भनेर। ईसापूर्व भनेको के हो भन्ने नबुझ्ने मान्छे कोही हुनुहुन्छ तपाईँहरू? ल अब चाहिँ यो यस्तो थाहा नभएको कुरा त तपाईँहरूले सोध्नु पर्यो नि त। ईसापूर्व भनेको जिसस क्राइस्ट जन्मिनुभन्दा पहिले भनेको। जिसस क्राइस्ट जन्मिएपछि चाहिँ 1 2 भयो है। जिसस क्राइस्ट जन्मिनुभन्दा पहिले, आज चाहिँ 2025 भयो, 2025 भन्दा पहिला, त्यही भएर ईसापूर्व घट्दै घट्दै आउँछ नि त। गौतम बुद्ध जन्मे कतिमा, मरे कतिमा भन्दाखेरि त्यहाँ तपाईँले पहिले 500मा जन्मिन्छन्, 400मा मर्छन्, कसरी हुन्छ त त्यस्तो भन्दाखेरि त्यो बेला चाहिँ समय घट्दै आउँछ। ईसापूर्व 6500 वर्ष भनेको जिसस क्राइस्ट जन्मिनुभन्दा 6500 वर्ष पहिलादेखि 3500 वर्ष पहिलासम्म चाहिँ यो सभ्यता विकास भएको रहेछ। मैले तपाईँलाई फेरि पनि भनिहालेँ कि यो भनेको चाहिँ तपाईँको पिकमा पुगेको, यसले जे जे गर्नुपर्ने गरिसकेको चाहिँ त्यो 3500 वर्ष पहिला हो, तर यो सभ्यता चाहिँ 500-700 वर्ष पहिलेसम्म पनि चलेको थियो भन्ने चाहिँ तपाईँहरूले जान्नु पर्यो।
मैले तपाईँलाई त्यो बताइदिएँ। र यो मेसोपोटामियाको सभ्यता भनेको चाहिँ एउटा सभ्यता होइन रहेछ है, यो चारवटा सभ्यताको समष्टिगत रूप चाहिँ मेसोपोटामियाको सभ्यता हो रहेछ। र यो मेसोपोटामिया भन्ने चाहिँ ल्याटिन शब्द रहेछ र ल्याटिन शब्द यो मेसोपोटामियाको अर्थ चाहिँ नदीहरू बिचको देश भन्ने हो। यो नदीहरू बिचको देश भन्दा पनि नदीहरू बिचको भाग, ठाउँ, स्थान भनेको, नदी बिचको भूगोल भनेको। यहाँ तपाईँलाई धेरै जसो सोध्ने क्वेसन चाहिँ यही हो। यो जुनसुकै यो चाहिँ भनेको यो मेसोपोटामियाको सभ्यता चाहिँ कहाँ पर्छ, कुन नदीको छेउमा पर्छ भन्दाखेरि यो टिग्रिस र युफ्रेटस भन्ने चाहिँ हजुरहरूले जान्नु पर्यो। टिग्रिस र युफ्रेटस भन्ने नदीको छेउमा मेसोपोटामियाको सभ्यता पर्छ। र यो स्थान अहिले कहाँ पर्छ भन्दा यो स्थान इराकमा पर्छ, सिधै इराकमा पर्छ। तर अलिअलि भाग सिरिया र कुवेतमा पनि पर्छ। अधिकांश भाग चाहिँ कहाँ पर्छ भन्ने एउटा मात्रै देश टिक लगाउन आउँदा चाहिँ इराकमा पर्छ है। र यस सभ्यतासँगै संसारमा शासकीय पद्धतिको सुरु भयो भनिन्छ। पत्थरको सिक्काको प्रयोग गर्ने, बायाँबाट दायाँतर्फ लेख्ने यो प्रणालीको विकास यसमा भएको हो। यो चाहिँ नै भनेको कुनै फर्म अक्षरको चाहिँ लेख्ने प्रयास चाहिँ यिनीहरूले गरेका हुन्, सुरु गरेका हुन्, साहित्यको विकास गरे भनेर भनिन्छ। यो एक महिनालाई 4 हप्ता, एक घन्टालाई 30 मिनट यिनीहरूले बाँडेको हो भनेर भनिन्छ। यहाँ मैले तपाईँलाई चारवटा सभ्यता भने नि, यहाँ चारवटा के के भने, चारवटा सभ्यता यसमा पर्छ भन्दा बेबिलोनियाको पर्छ, अस्मियानको पर्छ, चाइल्डियनको पर्छ। यो जातिको नाम हुन् है यिनीहरू चाहिँ। फेरि यो सुमेरियन भन्ने चाहिँ सुमेरियन भन्ने जातिको हो, बेबिलोनियन भन्ने तपाईँले ह्याङ्गिङ गार्डन भन्ने सुन्नुभएको होला नि, बेबिलोनियाको ह्याङ्गिङ गार्डन भन्ने हो। त्यही बेबिलोनियाको ह्याङ्गिङ गार्डन भन्ने यिनीहरूको पालामा बनेको रहेछ भन्ने चाहिँ तपाईँले थाहा पाउनु पर्यो। अहिले मैले तपाईँलाई यो मेसोपोटामियाको सभ्यताबाट यति बताएँ। सबैभन्दा पुरानो सभ्यता कुन भन्ने क्वेसन टिक लगाउने आयो भने मेसोपोटामियाको सभ्यता लाउनु पर्यो। र यो बायाँबाट दायाँतर्फ लेख्ने प्रणालीको विकास भएको कुन भन्ने मेसोपोटामिया, पत्थरको चाहिँ प्रयोग कहाँबाट भयो भन्ने क्वेसन आउँदा मेसोपोटामिया। यस्ता कुराहरू चाहिँ तपाईँले जान्नु पर्यो। अब चाहिँ यो मिश्रको सभ्यता भन्ने चाहिँ आयो। मिश्रको सभ्यता भनेको चाहिँ नि यो इजिप्ट नदीमा भएको सभ्यता, के अरे इजिप्टको सभ्यता हो। मिश्र भनेको अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो कि मिश्रको सभ्यता भनेको र मेसोपोटामियाको सभ्यता भनेको एउटै हो सर भनेर सोध्दै हुनुहुन्थ्यो। मिश्रको सभ्यता चाहिँ र मेसोपोटामियाको सभ्यता चाहिँ एउटै होइन रहेछ। बेबिलोनको सभ्यता चाहिँ हो रहेछ, चाल्डियनको सभ्यता चाहिँ हो रहेछ, सुमेरियनको सभ्यता हो रहेछ। त्यो भनेको मेसोपोटामियाकै सभ्यता हो रहेछ। तर मिश्रको सभ्यता भनेको चाहिँ मेसोपोटामियाको सभ्यता होइन रहेछ। मिश्रको सभ्यता भन्ने चाहिँ इजिप्टको हो र यो नाइल नदीको किनारमा विकास भयो। यो सभ्यता सबैभन्दा चर्चित विषय, यो सभ्यतामा चाहिँ सबैभन्दा मुख्य किन यो सभ्यता महत्त्वपूर्ण छ, किन पढ्नुपर्छ भन्दाखेरि यो सभ्यताको पिरामिड छन्। पिरामिड चाहिँ यो सभ्यताको then हो। पिरामिड भनेको चाहिँ के हो त भन्दाखेरि पिरामिड भनेको राजाको चिहान हो है। पिरामिड भनेको राजाको चिहान हो र यो राजाको चिहान मध्ये सबैभन्दा ठुलो पिरामिड चाहिँ खुफुवा भन्ने राजाका लागि बनाएको रहेछ है। खुफुवा खुकु भन्ने चाहिँ यिनी राजाको नाम हो यो। त्यतिखेर त्यहाँका राजालाई फराउ भन्थे है। फराउ यहाँ मैले ब्राकेटमा राखिदिएको छु राजा भनेर है। यो मिश्रका राजालाई चाहिँ त्यतिखेर फराउ भन्दा रहेछन् हो। त्यही फराउ मध्ये खुफुवा खुफु भन्ने राजालाई बनाएको चाहिँ गिजाको पिरामिड संसारको सबैभन्दा ठुलो पिरामिड हो। र यो पिरामिड सबैभन्दा सुरुमै चाहिँ यिनले बनाएको होइन नि, यिनीभन्दा पहिला पनि पिरामिड चाहिँ थिए, ठुलो पिरामिड चाहिँ यिनको लागि बनाएको हो। अघि हामीले भनेको हेरोडोटसले चाहिँ के भनेछन् त भन्नुहुन्छ भने यो मिश्र चाहिँ नाइल नदीको then हो, वरदान हो भनेर चाहिँ भनेछन्। मिश्र चाहिँ यस्तो यो मिश्रलाई चाहिँ नाइल नदीले ठुलो चाहिँ योगदान गरेको छ है भनेर यिनले भनेका रहेछन्। अब यो है कलाको चाहिँ सिक्काको प्रयोग त माथि उसमै पहिल्यै भइगएको थियो, तर यसको कला मूर्ति सुर्ती बनाउने कुद्ने ओर्ने चाहिँ यसबाट भयो भनिन्छ। र यसको विकास चाहिँ ईसा पूर्व 3500 को आसपासमा भयो भनिन्छ है। अघि एकजना साथीले मैले 3400 पढेँ सर भन्दै हुनुहुन्थ्यो, तपाईँले पढेको पनि ठिकै रहेछ 3500 को आसपासमा भयो भने चाहिँ यो ठ्याक्कै यति नै वर्षमा भएको भनेर भन्न चाहिँ मिल्दैन, सकिँदैन यस्ता कुराहरू। अब सिन्धु घाटीको सभ्यता, इन्दुस है, इन्डस भ्याली सिभिलाइजेसन भनेको चाहिँ यो हाम्रो सभ्यता हो। यो चाहिँ अहिले यो सिन्धु घाटीको अधिकांश भाग चाहिँ पाकिस्तानमा पर्छ। यो सभ्यता विकास भएको अधिकांश भाग चाहिँ पाकिस्तानमा पर्छ। यो चाहिँ 1500 वर्ष, ईसापूर्वको 1500 वर्ष भनेको आजभन्दा करिब 3500 देखि 2000 वर्ष पहिले चाहिँ विकास भएको हो। ईसापूर्वको 1500 देखि 2000 वर्षको बिचमा, ठ्याक्कै चाहिँ 1500कै आसपासमा विकास भएको हो यो। र यसमा दुईवटा नदी, सिन्धु र रावी, यी ठुल्ठुला नदी चाहिँ दुईवटा छन्, तर सबै नदी गर्ने हो भने चाहिँ सातवटा नदीहरू चाहिँ छन्। र यही नदीको चाहिँ नि सिन्धु हो यसको खास नाम। यही नदीको किनारमा विकास भयो यो सभ्यता। यो सभ्यताले चाहिँ हाम्रो हिन्दू धर्मको विकासमा, हाम्रो चाहिँ प्रणालीको विकासमा योगदान गरेको छ। यो सभ्यताको समयदेखि चाहिँ व्यवस्थित नगर है, यसको सबैभन्दा ठुलो then चाहिँ यही हो। तपाईँले यो टिप्नुहोस् त कापीमा, यो चाहिँ के हो त भन्नुहुन्छ भने सिन्धु घाटीको सभ्यताको सबैभन्दा ठुलो then चाहिँ किराँत सिभिलाइजेसन भन्ने त्यस्तो ठ्याक्कै छुट्टै त हुँदैन त, किराँत सभ्यता भन्ने नै त अब त्यत्रो हुन चाहिँ हुन पनि सक्ने हो, तर त्यस्तो फरक छुट्टै नै गर्नुपर्ने गरी चाहिँ त्यस्तो छैन है। यो चाहिँ सिन्धु घाटीको सभ्यताको then चाहिँ के हो भन्दाखेरि यसको सबैभन्दा ठुलो then चाहिँ यही हो है। तपाईँहरूले लेख्नुभयो हुन्छ, यो व्यवस्थित नगरको विकास चाहिँ सिन्धु घाटीको सभ्यताको सबैभन्दा ठुलो then हो। र यो सिन्धु घाटीको सभ्यताको बारेमा खोजी गर्ने मान्छे यो कनिङ्घम भन्ने हुन्। यिनको यो क्वेसन पनि सोधेको छ, मैले अघि नै तपाईँलाई भनिहालेँ। यो चाहिँ सिन्धु घाटीको चाहिँ नि सातवटा नदी थिएन है सिन्धु घाटीमा भन्ने हो। यो चाहिँ मोहनजोदाडो र हरप्पा भन्ने चाहिँ त्यहाँ भएका बस्ती सहरको नाम हो। र यो सिन्धु घाटीको सभ्यतालाई कतिपय विद्वानले चाहिँ यो मोहनजोदाडो र हरप्पाको सभ्यता भनेर पनि भन्छन्। त्यहाँको त जुन अघि मैले भने तपाईँलाई, त्यहाँ व्यवस्थित नगरको प्रणालीको सुरुवात चाहिँ यो सिन्धु घाटीको सभ्यताबाट भएको हो भन्नेको हुनाले यी दुईटा चाहिँ सहरका नाम हुन् है। यो मोहनजोदाडो र हरप्पा भनेको त्यही सहरको नामबाट चाहिँ यिनीहरू चाहिँ अहिले पनि मान्छेहरूले चाहिँ मोहनजोदाडो र हरप्पा भन्ने ठाउँ चाहिँ पाकिस्तानमा छ। यो तपाईँ जान भनेको पाकिस्तानका मान्छेहरू जान चाह्यो भने जान सक्छन्। यो मोहनजोदाडो भन्ने ठाउँ, हरप्पा भन्ने ठाउँ चाहिँ जान सकिन्छ अहिले पनि। यहीँनिर ठ्याक्कै यही ठाउँमा विकास भएको हो भनेर पत्ता लाग्न सक्छ। मेसोपोटामियाको सभ्यता यहीँ भयो, ठ्याक्कै यही हो, यही नगर हो, यही इलाका हो भनेर भन्न गाह्रो हुन्छ, तर यसमा चाहिँ सकिन्छ। यसमा यो काइयो है, सियो जस्ता कुराहरू चाहिँ बनाउन थालेका रहेछन् यो सभ्यतामा। यो सभ्यतामा चाहिँ यो तामाको प्रयोग भइसकेको थियो है, त्यही भएर तामा प्रस्तर सभ्यता भनिन्छ। तामाको प्रयोग चाहिँ भइसकेको भएर तामा प्रस्तर युग चाहिँ यो सभ्यतामा तामाको प्रयोग भइसकेको थियो भनेको। तपाईँलाई सोध्यो भने कुन सभ्यतामा तामाको युग भयो, तामा चलाउने युग भनेर कुन युगलाई भनिन्छ, कुन सभ्यतामा भनिन्छ भन्ने आयो भने चाहिँ यो सिन्धु घाटीको सभ्यता भनेर चाहिँ। आगोको विकास त सबैभन्दा सुरुमै मैले भनिनँ त, आगोको विकास त मेसोपोटामियामै भइसकेको हो भनेर। ल अब म तपाईँलाई अलिकति यो सभ्यता जति सघाइदिन्छु, त्यसपछि यो सभ्यता धेरै छैन, त्यसपछि अरू म्याग्ना कार्टादेखि भोलि म तपाईँलाई बताउँछु। आज चाहिँ म तपाईँलाई यो सभ्यता जति चाहिँ सघाइदिन्छु। अब दुई चारवटा कुरा भन्छु, त्यसपछि एक दुईवटा कुरा फेरि दोहोऱ्याइदिउँला। यो वैदिक सभ्यता भन्ने पनि छ है। वैदिक सभ्यता भनेको चाहिँ यो हाम्रो हिन्दूहरूको चाहिँ सभ्यता हो। यो अब गरगहनाकै भन्ने चाहिँ मलाई थाहा छैन, तर यो अब यो काइयो साइयो यो फलाम काँसले बनेको कुराहरूको प्रयोग चाहिँ यही बेला भएको हुनाले अब यसैमा भन्न पनि सकिन्छ, तर मलाई ठ्याक्कै कन्फर्म चाहिँ गरगहना भन्ने चाहिँ थाहा छैन। अब यो वैदिक सभ्यता भनेको चाहिँ हामीले वेद लेखियो भनेर हामीले आफ्नो सभ्यता मान्छौँ है। वेद लेखेको सभ्यतालाई वैदिक सभ्यता भन्ने हो। यो पनि विदेशीहरूले चाहिँ 1500 1600 वर्ष अगाडिकै आसपासमा भयो भन्छन् र यसलाई चाहिँ लामो समय भएको छ। यो चाहिँ नि यो 1500 वर्षको आसपासमा भएदेखि 500 वर्षसम्म चलो भनिन्छ। यही वेद लेखेको, हामीले चाहिँ धेरै पहिले वेद लेखियो भन्छौँ, अब अरूले मानिदिँदैनन्, यस्तो छ भन्छ नि। 1500देखि 1000 वर्षसम्मलाई पूर्व वैदिक सभ्यता, त्यसपछि चाहिँ 1000देखि 500 वर्षसम्मको लागि उत्तर वैदिक सभ्यता भनेर भनिन्छ भन्छन्। दुई चरणमा भाग लगाउनुपर्छ वैदिक सभ्यतालाई भन्छन्। हामीले चाहिँ यो वेद लेखेको अवधिलाई भनेको है यो वैदिक सभ्यता भनेको। र यो ग्रिस युनानको सभ्यतामा चाहिँ स्पार्टा र एथेन्स गरी दुईवटा शक्तिशाली राज्य थिए है। मैले अघि पनि तपाईँलाई भने ग्रिस र युनान भनेको एउटै देश हो भनेर। यो चाहिँ भनेको ग्रिसकै सभ्यता कालदेखि नै के रहेछ त भन्नुहुन्छ भने त्यहाँ भरिका खेलाडीहरू जम्मा भएर चाहिँ खेलकुदमा भाग लिने ठाउँ गर्दा रहेछन्। त्यसलाई चाहिँ ओलम्पिया भन्ने ठाउँमा भाग लिँदा रहेछन्, जम्मा हुँदा रहेछन्। त्यही कार्यक्रमलाई चाहिँ विकास गरेर अहिले चाहिँ हामी ओलम्पिक भन्दो रहेछौँ। त्यही भएर ओलम्पिकको सुरुवात ग्रिसबाट भएको हो भनिन्छ। रोमको सभ्यता चाहिँ टाइबर नदीको किनारमा विकास भएको हो। रोमन साम्राज्यसँग जोडिएको विशाल रोम चाहिँ नि यो विकासमा चाहिँ जुलियस सिजर भन्ने यो राजाको नाम चाहिँ पनि तपाईँले काहीँ न काहीँ पढ्नुहुन्छ इतिहास पढ्दाखेरि। चिनको सभ्यता है, चिनको सभ्यता चाहिँ येल्लो नदीको किनारमा, येल्लो नदी भनेको वाङ्गो नदी हो है। यो येल्लो रिभर भन्नु र वाङ्गो रिभर भन्नुमा एउटै कुरा छ। उता उत्तर अमेरिका, अमेरिकातिरको चाहिँ नि हो इन्का र एल्टेक भन्ने सभ्यता छन् उता अमेरिका साइडतिर। तिनीहरू चाहिँ ग्वाटेमाला, होन्डुरस, बोलिभिया भन्ने देशमा चाहिँ, मेक्सिको भन्ने देशमा विकास भएका सभ्यताहरू हुन् भनेर मैले आज तपाईँलाई यो मानव सभ्यतासम्मका कुराहरू बताएँ। अब भोलि चाहिँ म तपाईँलाई यो विभिन्न खालका आन्दोलनहरूको बारेमा बताउँछु। आज हामीले चाहिँ मैले तपाईँलाई चाहिँ नेपालको विभिन्न देशहरूसँगको सम्बन्ध बताएँ। त्यसपछि चाहिँ तपाईँहरूलाई मैले यो विश्वको इतिहास भन्ने कुरा अलिकति सुरु गरेँ। अब भोलि हामी विश्वको इतिहास पढिसक्छौँ र विश्वको इतिहासमा मैले तपाईँलाई चाहिँ धेरै कुरा केही बताइनँ। विश्वको इतिहासलाई चाहिँ 5 भागमा बाँडे पनि हुन्छ, 3 भागमा बाँडे पनि हुन्छ भने 5 भागमा बाँड्ने हो भने प्राग ऐतिहासिक युग, प्राचीन युग, मध्य युग, आधुनिक युग र समकालीन युग गरी 5 भागमा बाँड्नुपर्छ भने है। कृषि क्रान्ति कहिले सुरु भयो भन्ने क्वेसन आयो भने 10-12 हजार वर्ष पहिला। कग्निटिभ रिभोल्युसन कहिले भयो भन्ने क्वेसन आयो भनेपछि चाहिँ सबैभन्दा विकसित सभ्यता कुन हो भन्ने त क्वेसन सोध्न मिल्दैन। सबैभन्दा चाहिँ नि अब विकसित त सबैले आफ्नो आफ्नो सभ्यतालाई मानिहाल्छन्, तर सबै सभ्यताको आफ्नै आफ्नै महत्त्व छ, आफ्नै आफ्नै then छ। सबैभन्दा व्यापक सभ्यता चाहिँ सबैभन्दा चाहिँ अब सबैभन्दा चाहिँ के अरे तपाईँले भने जस्तो पूर्वीय सभ्यता हामीले राम्रो भन्छौँ, पश्चिमी सभ्यता उनीहरूले राम्रो भन्छन्, यस्तै छ क्या यसमा चाहिँ। अब हामीले धेरै खोज अनुसन्धान गर्न नसकेको भएर हामीले उनीहरूको सभ्यता पनि पढ्छौँ, अब हाम्रो सभ्यता उनीहरूले पढिदिँदैनन्, त्यही छ क्या समस्या, त्यही छ। अब यो तपाईँहरूले बिस्तारै बुझ्नुहुन्छ, कतिले बुझिसक्नु पनि भएको छ होइन। अब धेरै कलेजहरू पढ्नु भएको छ, यही लोकसेवा यता तपाईँहरू भर्खर नयाँ हुनुहुन्छ, अरू त तपाईँहरू र मेरो उस्तै उस्तै त हो। ल म तपाईँलाई अलिकति कुरा चाहिँ यो डेटहरू सम्झिने कसरी भनेर एउटा साथीले सोध्नुभयो, यो चाहिँ अब रिलेट गरेर त्यसरी नै सम्झिन सकिन्छ, त्यहाँभन्दा अरू त कसैले फर्मुला बनाउँछन्, म त्यस्तो बनाउन जान्दिनँ, त्यही भएर मैले तपाईँहरूलाई त्यो आइडिया दिन सकिनँ। मैले तपाईँलाई आज पढेका दुई तिनवटा कुरा 2-4 मिनटमा यसो रिभाइज गरिदिन्छु। हामीले तपाईँलाई क्वेसन चाहिँ के आउन सक्छ भन्नुहुन्छ भने यो 70,000देखि 30,000 वर्ष पहिला चाहिँ कग्निटिभ रिभोल्युसन भयो भन्ने, मान्छेले कहिले सोच विचारको विकास भयो भन्ने क्वेसन आउन सक्छ। यो कृषि क्रान्ति कहिले भयो भन्ने क्वेसन आउँदा 10,000 वर्षभन्दा अगाडि भन्ने अप्सन आयो भने त्यही लगाइदिनु होला। खासमा यो भएको चाहिँ यतिखेर भनेर यो इतिहासकारहरूले नै चाहिँ भन्छन्। र औद्योगिक क्रान्ति कहिले भयो भन्ने क्वेसन, यो क्वेसन चाहिँ लोकसेवा आयोगले धेरै पटक सोधेको छ, मैले तपाईँहरूलाई भनिहालेँ। यो औद्योगिक क्रान्ति भन्ने म भोलि तपाईँहरूलाई डिटेलमै बताउँछु औद्योगिक क्रान्तिको बारेमा चाहिँ, तर अहिले चाहिँ हजुरहरूले यो औद्योगिक क्रान्तिको डेट चाहिँ जान्नु होला, यतिमा भयो भन्ने कुरा। ल तपाईँहरूलाई मेरो क्लास राम्रो लागेछ, ल धन्यवाद छ। अहिले त्यो कुरा छोडिदिउँ। अब चाहिँ के छ भन्नुहुन्छ भनेपछि चाहिँ यो औद्योगिक क्रान्ति पछि अहिले चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्सको रिभोल्युसनको क्रममा छौँ भनेको चाहिँ पहिला पनि यो मैले भनेको चाहिँ यो अरू क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, भारतको स्वतन्त्रता सङ्ग्राम भन्ने जस्तो भन्दा यो अलिकति फरक कुरा हो। यो भनेको चाहिँ मानव सभ्य मान्छेको चाहिँ नि हाम्रो चालचलन व्यवहार है कसरी यस्तो भयो भन्ने कुरामा चाहिँ यिनीहरूको then छ भनेको। अब जस्तो आर्टिफिसियल इन्टेलिजेन्स पूर्ण रूपमा काम गर्न थालेपछि हाम्रो काम गर्ने पढ्ने तरिकामा फरक आउँछ नि त जीवनशैली हो। त्यस्तै गरी यो कृषि क्रान्ति, औद्योगिक क्रान्ति अनि तपाईँको यो कग्निटिभ क्रान्तिले चाहिँ हामीलाई फरक पारे है भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई बताइदिएको। यसरी यो हिस्ट्री भन्ने शब्द चाहिँ युनानी भाषाको हिस्टोरिया भन्ने शब्दबाट आएको रहेछ र यो मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ, युनानी भन्नु र ग्रिस भन्नु एउटै हो। हेरोडोटसलाई चाहिँ हामीले किन इतिहासका पिता भन्दा रहेछौँ भन्ने कुरा पनि मैले अघि तपाईँलाई बताएको थिएँ है। हुन्छ, त्यसो गर्दा पनि हुन्छ, तपाईँहरूलाई म लेखेर पनि बताइदिन सक्छु। यो मैले यो हजारौँ पटक, हजारौँ त नभनौँ, जस दसौँ पटक पढाइसकेको, मलाई त यो धेरै कुराहरू यादै नै छ, त्यही पनि मेरो बानी चाहिँ यस्तै नै भएर म यसै गरी नै पढाउँछु। तपाईँहरूलाई चाहिँ कुनै कुरा डिटेलमा बुझ्न मन लाग्यो, जान्न मन लाग्यो भने सोध्नुभयो, म त्यसलाई रोकेर पनि अझ यहाँ नलेखेका कुराहरू पनि बताएर गरिहाल्छु। र यो चाहिँ मैले तपाईँलाई 3 भागमा पनि बाँड्न सकिन्छ भने, 5 भागमा पनि बाँड्न सकिन्छ भने अब के रहेछ भन्नुहुन्छ भन्दाखेरि यो प्राचीन युग, मध्ययुग र आधुनिक युग 3 भागमा मात्रै बाँडेर पनि गर्न चाहिँ नै सकिँदो रहेछ। तर यहाँनिर तपाईँले प्राचीन युग छुट्याउने चाहिँ यो रोमन साम्राज्यको पतन भन्ने चाहिँ पढी याद गर्नुहोला। यसरी कुनै घटना, मेजर घटना भएपछि चाहिँ मेजर साम्राज्यको पतन भन्ने कुरो, यो रोमन साम्राज्यको पतन भन्ने चाहिँ याद गर्नुहोला। किन भन्नुहुन्छ भने यो चाहिँ तपाईँको भोलि तपाईँलाई मैले नेपालको इतिहास पढाउँदाखेरि पनि त्यहाँ कुनै एउटा मेजर इभेन्ट हुन्छ, त्यसपछि इतिहास टुक्रिन्छ भन्ने जस्तै रोमन साम्राज्यकै पतन भन्ने कुरा हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने यसपछि चाहिँ रोमन साम्राज्यको पतन हुनुभन्दा पछि चाहिँ रोमन साम्राज्यको पतनले चाहिँ एउटा घटना देखाउँछ, त्यसपछि यो अर्को इतिहासको अर्को चरण लाग्यो, त्यसपछि चाहिँ तपाईँको युरोपमा पुनर्जागरण सकिन्छ, त्यसपछि चाहिँ इतिहास अर्को चरणमा लाग्यो भन्ने कुरा हो। त्यही भएर तपाईँले पुनर्जागरण, पश्चिमी रोमन साम्राज्यको पतन है, यी दुईटा कुरा चाहिँ याद गर्नुहोला। अब यो मेसोपोटामियाको सभ्यता संसारको सबैभन्दा पुरानो र यो हेरोडोटस भन्ने चाहिँ इतिहासको पिता हो। यिनी चाहिँ ग्रिकको नागरिक हुन् है, ग्रिसको नागरिक हुन् र ग्रिस भनेको युनान भयो। त्यो मान्छे हेरोडोटस भन्ने मान्छे चाहिँ यो ग्रिकको मान्छे हो, ग्रिस भन्ने देशको मान्छे हो। उनीलाई चाहिँ त्यतिखेर यिनको पालामा है यो ईसापूर्व ठ्याक्कै मैले यो त्यो उसको डेट चाहिँ अहिले बिर्सेँ, त्यो ग्रिक र पर्सियाको युद्ध भएको डेट म तपाईँलाई यो पेपरमा राखेर दिउँला दिने बेलामा। त्यो ग्रिक र पर्सियाको युद्ध भएको बेलामा चाहिँ यिनी रहेछन् र त्यो ग्रिक र पर्सियाको युद्ध कसरी भयो, त्यसमा कुन देशले जित्यो, कुन देशले हार्यो, के भयो भन्ने कुरा चाहिँ यिनले टिपेर राखेछन्। त्यही टिपेर राखिदिए बापत यिनी इतिहासका पिता भएका हुन्। यिनको मुख्य चाहिँ इतिहासको पिता भनिनुको यिनको कारण चाहिँ त्यही ग्रिक र पर्सियाको युद्धको यिनले रेकर्ड राखेका हुन्, त्यही नै हो है। अनि यो अब अरू कुरा चाहिँ के रहेछ भन्नुहुन्छ भने मेसोपोटामियाको सभ्यता चाहिँ चारवटा किसिमका सभ्यताहरूको चाहिँ बेबिलोनियन, सुमेरियन, अस्मियन र चाल्डियन सभ्यताको चाहिँ समष्टि स्वरूप हो रहेछ भन्ने चाहिँ तपाईँले थाहा पाउनु पर्यो। र बायाँबाट दायाँ जुन हामी लेख्छौँ हो त्यसको चलन चाहिँ यहीँबाट सुरु भएको रहेछ। मेसोपोटामिया भनेको इराकमा पर्दो रहेछ अहिले अधिकांश भाग, तर सिरिया र कुवेतमा पनि हुँदो रहेछ भन्ने चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। यो मिश्रको सभ्यतालाई नाइल नदीको then हो भन्ने कुरा भन्ने मान्छे पनि यिनै रहेछन्। पछि हुन्, पछि हो जन्मेका हुन् है यिनी। फेरि यो मिश्रको सभ्यता, नाइल नदीको सभ्यता अथवा उसको सिन्धु घाटीको सभ्यता हुनुभन्दा धेरै पछि जन्मेका हुन् है यिनी चाहिँ हेरोडोटस भन्ने मान्छे चाहिँ। त्यही भएर यिनले यिनीहरूको भन्छन्। तपाईँलाई फेरि के थाहा न के क्लियर हुनुहोस् त तपाईँ भन्दा यो मिश्रको सभ्यता, मेसोपोटामियाको सभ्यता, सिन्धु घाटीको सभ्यता भन्दा पछिका मान्छे हुन् यिनी हेरोडोटस भन्ने मान्छे चाहिँ।
हो, मैले तपाईँहरूलाई अघि नै पनि भनिहालेँ कि यो मैले पनि कहीँबाट खोजेरै ल्याउने हो, तर मैले खोज्दाखेरि चाहिँ इतिहासमा तिनवटा चाहिँ आधुनिक इतिहासका पिता, वैज्ञानिक इतिहासका पिता र ऊ भन्दाखेरि तपाईँले चाहिँ अब आधुनिक इतिहासका पिता भन्ने मान्छेमा पनि तपाईँले यो भेट्न सक्नुहुन्छ। तर मैले भेटे अनुसार मैले तपाईँलाई मलाई यही ठिक लाग्यो, यही राखेँ भन्ने हो। अब मैले त्यहाँभन्दा बढी यसमा केही भन्न सकिनँ, नत्र म तपाईँलाई अघि नै पनि एकजना साथीले सोध्नु भएको थियो, गुगलमा हेर्नुभएछ उहाँले पनि। म तपाईँलाई यसबारेमा यहाँभन्दा बढी केही बताउन सक्दिनँ। तपाईँलाई कुन ठिक लाग्यो, त्यो गुगलले कुन सोर्सबाट ल्यायो त्यो हेरेर एकचोटि तपाईँ कन्फर्म गर्नु न। अहिले आजलाई चाहिँ यति चाहिँ गरौँ। म तपाईँलाई भोलि यसबारेमा मैले यो किन यो राखेँ भन्ने कुरा भोलि एकचोटि बताइदिन्छु म। तपाईँहरूले मलाई सम्झाउनु होला, म तपाईँलाई भोलि चाहिँ यसबारेमा क्लियर गरिदिन्छु। ल आजलाई चाहिँ हामी यति गरौँ है त।